ल मैले यो भनिरहेको थिएँ हैन, यो चाहिँ नाफा भयो। पहिलो महिनामा चाहिँ यो कम्पनीलाई 5000 नाफा भयो, दोस्रो महिनामा 4000। अब म यो पहिलो महिना यो दोस्रो महिना भनेपछि 4000 भनेपछि यो दोस्रो महिनाको भयो। अन्तिम महिना तेस्रो महिनामा 1000 रुपियाँ नाफा भयो भनेपछि अब यो कस्तो भयो त रेखा यस्तो तँलाई थाहा होला नि, यो त यस्तो भयो भनेपछि के भइरहेछ त, यो घाटामा गइरहेछ यो कम्पनी हैन। भनेपछि अब यहाँनिर एउटा स्लोप आउँछ क्या, स्लोप, त्यसलाई भन्छ नेपालीमा झुकाव। झुकाव हेर यहाँ यति झुकाव छ अहिले हैन। झुकाव भनेको कस्तो भन्दा झुकेको क्या, झुकेको। झुकाव जहिले पनि यो एक्स एक्सिस, यो वाइ एक्सिस, यो एक्स एक्सिस, यो चाहिँ वाइ एक्सिस हैन। झुकाव जहिले पनि एक्स एक्सिससँग लिइन्छ, त्यो पनि कता भन्दाखेरि जस्तो यो लाइन छ अनि यो लाइन छ भनेपछि झुकाव चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ। यो कति डिग्री छ, यो 30 डिग्री छ भनेपछि यो झुकाव हुन्छ हैन। यस्तो हुँदैन, यसलाई झुकाव भन्ने होइन, यो गलत हुन्छ। के हुन्छ, यो गलत हुन्छ। यो 30 भनेपछि यो कति हुन्छ, 150 हुन्छ, हो कि होइन? किनकि यो टोटल कति हुन्छ 180, त यो 30 भएपछि यो 150 हुने भयो। त यदि यसको ठाउँमा कसैले 150 भनिदियो भने त त्यहाँ धेरै गलत भयो नि त हैन। झुकाव 30 भन्ने ठाउँमा कसैले 150 भन्यो भने गलत भयो नि त। यहाँनिर एउटा कुरा बुझ्नु पऱ्यो, के बुझ्नु पऱ्यो भन्दाखेरि झुकाव जहिले पनि कता हुन्छ, यस्तो हुन्छ। मतलब घडी कसरी घुम्छ, यसरी घुम्छ हैन, यसरी त घुम्छ नि, क्लकवाइज भयो। भनेपछि यो कसरी हुन्छ त, एन्टी क्लकवाइज, यसरी भयो नि त। घडी यसरी घुम्छ, त्यो झुकाव हामीले कसरी लिन्छौँ, यताबाट, भनेपछि एन्टी क्लकवाइज, मतलब घडीको उल्टोतिर। यसरी लिने होइन, यो घडीको घुम्ने दिशा यसरी लिने होइन, घडीको उल्टो यसरी लिने हो झुकाव, बुझ्स् नि। यो एङ्गल कति छ ल, 45 छ भनेपछि 45 डिग्रीमा यो झुक्या छ यो लाइन, कोतर्फ एक्स एक्सिसतर्फ यो लाइन चाहिँ के छ, झुकेको छ हैन। अब जस्तो अर्को कन्डिसन लगाउँ न, जस्तो यो लाइन छ हैन, यो लाइनको यो चाहिँ मानौँ ल कति 120 छ, यो 120 भएपछि यो कति हुन्छ त, 60 हुन्छ। 120 र 60 भएपछि 180, पुरै 180 हुनु पऱ्यो। अब हेर, अब यो लाइनको झुकाव कति हुन्छ त, 60 हुन्छ कि 120? 120 हुन्छ, किनकि यस्तो लिनु पऱ्यो नि त हामीले, यस्तो लिनु पऱ्यो क्या हामीले। त यो लाइनको झुकाव कति छ, 120 छ। यो लाइनको झुकाव कति छ, एक्स एक्सिससँग 120ले झुक्या छ हैन। जति जति एङ्गल बढ्दै जान्छ त्यति त्यति झुकाव कम हुँदै जान्छ। हेर्न यो लाइन 45 डिग्रीमा कति थियो झुकाव, झुकाव बढी थियो नि, नजिक थियो नि एक्स एक्सिससँग, झुकाव बढी थियो। 45 डिग्रीमा झुकाव, झुकाव भनेको झुक्ने क्या, झुक्ने, झुकाव के थियो, कम थियो। ए झुकाव कम थिएन कि झुकाव बढी थियो हैन, एकदम बढी झुकाव थियो नि एक्स एक्सिससँग। एङ्गल बढ्यो, कति भयो, 120। 120 भनेको त यता हुन्छ नि त लाइन हैन। 120 भएछ भनेपछि झुकाव के छ एक्स एक्सिससँग, टाढा छ नि, टाढा हुन्छ। अब यो लाइनको झुकाव 60 होइन, गलत हुन्छ यो 60 होइन है। फेरि यो विचार गर्ने, यो धेरै स्टुडेन्टले यसलाई चाहिँ ख्याल गरेका हुँदैनन्, ख्याल गर्ने यो चाहिँ। जस्तो अर्को लिँदाखेरि यो एक्स एक्सिस भयो, यस्तो भयो अरे। अब झुकाव कति छ, झुकाव अहिले 90 छ हैन, अनि यस्तो छ भनेपछि झुकाव कति छ, यो कति होला, 30 डिग्री होला, झुकाव 30 डिग्री छ हैन, यो भयो हैन। अब हेर, अब के हुन्छ भन्दाखेरि यो झुकाव कति डिग्रीमा छ भन्दाखेरि 30 डिग्रीमा छ। यहाँ झुकाव कति डिग्रीमा छ भन्दाखेरि 120 डिग्रीमा छ। यहाँ झुकाव कति छ भन्दाखेरि 45 डिग्रीमा छ। यहाँ झुकाव कति छ 90 डिग्रीमा, र यहाँ कति छ 30 डिग्रीमा। अब झुकाव कति छ त क्या, कति मतलब कि एक झुकाव हो कि दुई झुकाव हो कि, यो 30 भनेको झुकाव होइन, यो डिग्री हो, 30 डिग्रीले यता झुकेको छ। तर झुकाव भनेको के हो त भन्दाखेरि वास्तवमा झुकाव, जुन मैले झुकाव भनिरहेको छु नि इङ्ग्लिसमा स्लोप, स्लोप भनेको टेन थिटा। यो थिटा भनेको के हो त, कति डिग्रीले झुकेको छ यो थिटा, यो 90 डिग्री थिटा, यो 30 डिग्री थिटा, यो 45 डिग्री थिटा। मतलब कि कुनै पनि लाइन एक्स एक्सिसमा कतिले झुकेको छ, त्यो झुकाव कति हो भन्ने कुरा साइनले पनि दिँदैन, कसले पनि दिँदैन, कसले दिन्छ, टेनले दिन्छ। कसले, टेनले।
है, टेन थिटा। अब हेर, अब यो लाइनको झुकाव कति छ त भन्दा टेन झुकाव डिग्री कति छ? 120, 120 राख। अब टेन 120 कति हुन्छ? टेन 60को जुन भ्यालु हुन्छ नि टेन 120को त्यही हुन्छ। टेन 60को भ्यालु कति हुन्छ? रुट थ्री हुन्छ र माइनस ल्याउनुपर्छ है। अब यसलाई ध्यान नदिए, अहिले 120लाई ध्यान नदिए। अब अर्को छ टेन थिटा। अब यो लाइनमा हेर त,
ल
अब यो लाइनको डिग्री कति छ?
अँ।
30 डिग्री हैन। झुकाव कति छ त? अब हामीले के निकाल्नु पर्यो? झुकाव। अब झुकावलाई इङ्ग्लिसमा
8 बजे पुग्ने हो।
एमले भन्छ हैन, टेन 30।
9 बजे पुग्यो।
अब टेन 30को भ्यालु कति हुन्छ? 1 बाई रुट थ्री। त 1 बाई रुट थ्री।
त्यहाँ चेक सेक गर्छ गार्डहरूले।
त झुकाव कति रहेछ त यो लाइनको?
त्यही भएर।
यो लाइनको झुकाव कति रहेछ? 1 बाई रुट थ्री रहेछ। अब यो लाइनको टेन 90, त झुकाव कति छ अहिले?
अँ, हुन्छ।
इन्फिनिटी। झुकाव कति छ? इन्फिनिटी छ हैन। भनेपछि यसरी थाहा हुन्छ।
अँ, खाइसक्यो।
भनेपछि हेर, अब यो लाइन छ, हेर यो लाइनको, यो लाइन यो कम्पनी अहिले घाटामा गएको छ नि, हेर मतलब कि यस्तो छ,
अँ, इन्जिनियरिङ। उम्,
झुकाव डिग्री त यो यस्तो हो नि त। अब यो डिग्री कति होला? 120 होला हैन, 120 होला। त 120को झुकाव कति हुन्छ त?
ल।
रुट थ्री हुन्छ हैन। कति हुन्छ? रुट थ्री हुन्छ, माइनस रुट थ्री हुन्छ। मतलब कि माइनसमा गएको छ नि त हैन, मतलब कि घाटामा गएको छ, मतलब कि कम्पनीलाई घाटा भएको छ, नाफा भएको छ भनेर टक्क छोटकरीमा भन्ने क्या, यति सुलभ छ भन्नेको डिग्री। यो यस्तो कुराहरू के हो त? यो स्लोपको कुरा आउँछ है। अब जस्तो हरेक, अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जस्तो कि यही लाइन लिउँ न, अब यो लाइनको इक्वेसन के त? मतलब कि यसको इक्वेसन कस्तो हुन्छ त हैन? जस्तो कि एक्स प्लस वाई बराबर 2 भन्ने एउटा के छ, एउटा लाइन छ। मतलब कि यस्तो हो क्या, यो कस्तो भन्दाखेरि हरेक मान्छेको नाम हुन्छ हैन, हरेक देशको नाम हुन्छ, हो कि हैन? त्यस्तै गरी यो लाइन छ, अहिले मैले यो बनाएँ नि, यसको पनि एउटा फिक्स इक्वेसन हुन्छ। यस्तो बनाएँ, यसको पनि एउटा नाम हुन्छ, त्यसलाई इङ्ग्लिसमा इक्वेसन भन्छ अथवा नेपालीमा भन्छ समीकरण। प्रत्येकको यहाँ समीकरण छ क्या। हेर, यो एक्स छ, यो वाइ छ हैन। यो जुन यो पनि त लाइन हो नि एउटा, हो कि हैन? यो पनि के हो त? एउटा लाइन हो, तर एक्स एक्सिस हो फेरि यो। मतलब कि यहाँ एक्सको मान कति हुन्छ, यहाँ यो वाइको मान, एक्सको मान त ल यो 1 भयो, यहाँ 2 भयो, यहाँ 3 भयो, यहाँ 4 भयो, यहाँ 0 हुन्छ। यो 1, वाइको मान 1, यहाँ 2, वाइको मान यहाँ 3, यहाँ वाइको मान 4 भयो छ, ठिक छ। अब हेर, अब कसैले कुनै बिन्दु भन्यो ल 2 3 भनेको एक्समा 2 हिँड्छ र वाइमा कति हिँड्छ? 3 हिँड्छ। वाइमा एक्समा कति 2 हिँड्ने र वाइमा कति हिँड्ने? 3। भनेपछि यो पोइन्ट यहाँनिर छ क्या, 2 3 हैन। र कसैले 0 2 भन्यो अरे भनेपछि एक्समा कति हिँड्ने कति नहिँड्ने भनेपछि यहीँनिर भयो। र वाइमा कति हिँड्ने? 2 हिँड्ने र वाइमा कति हिँड्ने? 2, यहाँ भयो 0 2। अब कसैले भन्यो 3 0 हैन, एक्समा कति हिँड्ने? 3। फर्स्टमा जो पनि यहाँ हुन्छ क्या, सुरुमा ओमा 0 0मा फर्स्टमा मान्छे यहाँ हुन्छ। अब यहाँबाट एक्सतिर कति हिँड्ने भनेको छ? 3। एक्सतिर टक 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 3 हिँड्यो र वाइतिर भनेको माथितिर, माथि कति हिँड्ने कति नहिँड्ने भनेपछि यहीँ रोकियो। त यो कति हो त? 3 0 भयो हैन। त यो लाइनको इक्वेसन के हो त भन्दा हेर, यहाँनिर वाइको भ्यालु कति हुन्छ? 0 हुन्छ नि, किनभने वाइ भनेको माथितिर क्या, यो त माथि गयो जाँदै गएन नि त, त वाइको भ्यालु 0 भयो। यहाँनिर पनि वाइको भ्यालु कति हुन्छ त? 0 हुन्छ। यहाँनिर पनि कति हुन्छ? एक्सको भ्यालु 3 छ तर वाइको भ्यालु कति छ त? 0 छ। किनकि यो सिधा हिँड्ने भनेको माथितिर गएको होइन नि त, माथितिर गयो भने त्यो वाइको भ्यालु आउँछ है। जस्तो म यहाँनिर छु भनेपछि वाइको भ्यालु कति हुन्छ यहाँ अहिले? 1 हुन्छ। यहीँ छु भनेपछि वाइको भ्यालु कति छ त अहिले? 0 छ। त यो जुन एक्स एक्सिस छ यसको पनि एउटा इक्वेसन छ, त्यो भनेको वाइ बराबर 0 हो कि होइन? किनकि यो लाइनको वाइको भ्यालु के हुन्छ? जहिले पनि 0 हुन्छ। अब यो लाइनमा माथि हिँड वाइको भ्यालु 1 आयो, 2को भ्यालु 1, वाइको भ्यालु 3, वाइको भ्यालु 4, र एक्सको भ्यालु छ त, म यहाँ आएँ भने एक्सको भ्यालु हुन्छ, एक्स भनेको उता हिँड्नु पऱ्यो, उता म यहीँ छु, एक्सको उता कति पनि हिँडेन, म माथि आएँ त उता म कति पनि हिँडेन, त एक्सको भ्यालु 0 भनेपछि जहाँ पनि यहाँ के हुन्छ, एक्सको भ्यालु 0 हुन्छ, एक्सको भ्यालु के हुन्छ, 0 हुन्छ। त यो लाइनको नाम के रहेछ, एक्स बराबर 0, र यो लाइनको नाम के रहेछ, वाइ बराबर 0 रहेछ। त्यस्तै लाइनहरूको नाम हुन्छ। अब तँलाई यो लाइनको नाम थाहा पाउनु पऱ्यो अरे, यो लाइनको थाहा पाउनु पऱ्यो भनेपछि फर्स्टमा यो लाइनको नाम के हुन्छ त, x plus y plus y x plus y बराबर 2 हुन्छ कि 2 एक्स वाइ प्लस बराबर 5 हुन्छ कि जे पनि हुनसक्छ नि त। कसरी थाहा पाउने भन्दाखेरि यसलाई थाहा पाउनुको लागि पहिलो तँलाई के चाहिन्छ, झुकाव चाहिन्छ। झुकाव भनेको यो चाहिँ एक्स एक्सिसमा कसरी झुकेको छ, अब एक्सिसमा कहाँ झुकेको छ भन्ने होइन, यो कसरी झुकेको छ भन्दाखेरि हेर, यसलाई ड्यास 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 तान्ने अनि एङ्गल नाप्ने, यही त हो नि झुकाव भनेको, हो कि होइन? कसरी झुकेको छ त एक्स एक्सिसमा, झुकाव चाहियो एम। अनि अर्को के चाहियो भन्दाखेरि एउटा बिन्दु चाहियो, कुनै पनि एउटा बिन्दु, यो बिन्दु चाहियो यसलाई अरे, यो बिन्दु चाहियो। यदि बिन्दु छ तसँग र त्यो यो लाइनको चाहिँ झुकाव छ भनेपछि त के निकाल्न सक्छेस्, यो लाइनको नाम निकाल्न सक्छेस् अथवा यो लाइनको समीकरण निकाल्न सक्छेस्। अब ल मानौ यो पोइन्ट, ल मैले 2 3 भनेको थिएँ नि, ल 2 3बाट चाहिँ के भएको छ, पास भएको छ होइन, 2 3बाट यसरी पास भएको छ। मतलब कि जस्तो एको दाइको छोरीको नाम एलपिका राख्ने भनेका छन् क्या, एलपिका, ए भनेको यज्ञ, लबाट लक्ष्मी क्या, मतलब कि यिनी हो दुईवटा भनेका बिन्दु हुन्, नाम चाहिँ फरक हो, छोरीको नाम भयो यो चाहिँ होइन, छोरीको नाममा दाइ भाउजूको नाम आयो क्या, यो दाइ भाउजू भनेको छोरीका लागि के हुन् त, बिन्दु हुन्, आयो एलपिका। भनेपछि अब यो लाइनको इक्वेसनमा 2 3 भन्ने आउँछ क्या जहाँ भए पनि, मतलब कि बिन्दु हो यो भनेको मेन। अब हामीले स्लोप निकाल्नु पऱ्यो। स्लोप भनेको यो लाइनको कति छ त ठिटा, अथवा यहाँ प्रोटेक्टरले नाप्ने, ल 30 डिग्री छ, तर क्वेसनमा दिएकै हुन्छ कि यसको चाहिँ डिग्री कति हुन्छ, 30 डिग्री भनेर दिएको हुन्छ। 30 डिग्री त झुकाव होइन, अब हामीले झुकाव चाहियो। झुकाव भनेको के हो त, टेनको एङ्गल हो। विचार गर्ने झुकाव भनेको जहिले पनि के हो त, टेनको एङ्गल हो। टेन 30, टेन 30को भ्यालु कति हुन्छ त, 1/√3। त झुकाव कति रहेछ, 1/√3। र बिन्दु कति दिएको छ, एक्स वाइको भ्यालु एक्स 2 why 3, बिन्दु यतिको छ। अब यो दुईवटा कुरा पत्ता लाग्यो नि, यदि दुईवटा कुरा पत्ता लागेको छ भनेपछि यसको नाम सजिलै पत्ता लाग्छ। त्यो फर्मुला के हो त भन्दा फर्मुला चाहिँ y minus y one बराबर m x minus x one, यो चाहिँ फर्मुला हो है। Y minus y one m x minus x one, y भनेको वाइ नै हो, माइनस why one भनेको यो why one, यो भनेको एक्स वान, why one कति छ, 3 छ, 3 बराबरको बराबर एम भनेको कति आयो, 1/√3, 1/√3। र एक्सको एक्स माइनसको माइनस एक्स वानको भ्यालु कति छ, एक्स वानको भ्यालु 2 छ, 2। अब हेर, अब रुट थ्री भागमा चाहिँ यता आउँदा गुणानमा त रुट थ्री why भयो होइन, रुट थ्रीले वाइलाई गुणन गर्छ र रुट थ्रीले थ्रीसँग पनि गुणन गर्छ, माइनस थ्री रुट थ्री बराबर। अब यहाँ त के बच्यो, वान मात्रै बच्यो होइन, रुट थ्री यता आएपछि वान मात्रै बच्यो, एक्स माइनस टू भयो। अब वाइको three minus three root three बराबर, अब वानले गुणन गर्नु नगर्नु एउटै कुरा हो। अब यो प्लस छ वानको भ्यालु, अब प्लसले गर्दा केही फरक पर्दैन, माइनस टूको माइनस टू। यदि वानको भ्यालु माइनस भएको भए फेरि यहाँ माइनस आउँथ्यो, यहाँ प्लस आउँथ्यो होइन, त्यसलाई थाहा छ प्लस माइनसको फन्डा। अब कुनै पनि इक्वेसनमा कस्तो हुन्छ भन्दाखेरि एक्स जहिले पनि प्लस हुन्छ होइन, र त्यसपछि वाइ आउँछ, त्यसपछि त्यो आउँछ क्या। त्यही भएर अब यो त वाइको टर्म हो, यसलाई हामी यता ल्याउँछौँ, मतलब कि एक्सको एक्स फर्स्टमा एक्स आउँछ, यो प्लस छ नि अहिले, यता आउँदा के हो त माइनस why root three होइन, यो माइनस टूको माइनस टू, अनि यो माइनस थ्री रुट थ्री थियो, यता पनि यो पनि यता आउँछ, के हुन्छ प्लस थ्री रुट थ्री बराबर जिरो। त यो के हो त, यो जुन लाइन छ नि यो लाइनको नाम हो है, बुझिस् नि, यो लाइनको के हो त नाम हो। जस्तो अर्को इक्जाम्पल, ओके, अर्को इक्जाम्पल कस्तो छ भन्दा, अर्को इक्जाम्पल जस्तो कुनै कम्पनीको लाई घाटा भयो, घाटा भयो भनेपछि यस्तो जान्छ हैन। ल मानौ यसको चाहिँ यो नै यस्तो नगरौँ, यस्तो गरौँ। ल 45 छ, यो कति छ 45 डिग्री छ। र कुनै बिन्दु दियो, ल 3 4 दियो बिन्दु, भनेपछि बिन्दु दियो तँलाई x1 y1 बराबर 3 4 दियो। अब तँलाई झुकाव चाहियो, झुकाव भनेको टेन थिटा हो हैन। टेन थिटा भनेको 45 दिएको छ, अब टेन 45 भनेको 1 हो नि, हो कि होइन? साइन अपन कस, साइन र कसको 45 मा बराबर हुन्छ, बराबर भएर क्यान्सल भएर 1 आउँछ। अब यसको के हो त सूत्र, 1 y minus y1 बराबर m x minus x1 और y minus y1 कति छ त 4, 4 बराबर m भनेको कति हो त 1 हो, x minus x1 भनेको कति हो त 3 हो हैन। और y minus 4 बराबर x minus 3। अब 1 ले मल्टिप्लाई गर्दा फरक परेन। अब यो y लाई यता ल्याउनु पर्यो किनकि x plus छ, x यो y plus छ, यता आउँदा माइनस y भयो, यो माइनस 4 यता आउँदा प्लस 4 भयो, हो कि होइन? माइनस 3 को माइनस 3 अब बराबरको 0। अब यिन दुइटै आयो भने त बराबर 0 भयो नि त। यहाँ एक्स माइनस why plus 4मा 3 घट्यो 1 बच्यो। भनेपछि यो के हो त, यो इक्वेसनको लाइन हो, ए यो लाइनको इक्वेसन भयो, यो नाम भयो। यसरी चाहिँ के निकालिन्छ त, यिनीहरूको इक्वेसन निकालिन्छ क्या है। र यसैबाट कम्पनीहरूको घाटा नाफा यताउता लाइनहरूको इक्वेसन समीकरणहरू निकाल्ने गरिन्छ, ठिक छ। अब तँलाई कहिलेकाहीँ के पनि सोध्छ भन्दाखेरि जस्तो ल x minus y plus 5 बराबर 0 छ हैन। अब यसको झुकाव कति छ निकाल भन्छ। झुकाव निकाल्ने मतलब कि तँलाई समीकरण दिन्छ, झुकाव निकाल भन्छ। अब झुकाव निकाल्ने सूत्र के हो त भन्दा एम बराबर माइनस एक्सको गुणनखण्ड डिभाइड बाई वाइको गुणनखण्ड है। त एम बराबर माइनस हेर, अब यसमा एक्सको गुणनखण्ड, एक्ससँग के छ त गुणनमा 1 छ, केही नभएपछि 1 त हुन्छ नि, हो कि होइन? त 1 भयो अपन वाइको गुणनखण्ड, वाइको गुणनखण्ड के हो त माइनस why छ, त माइनस 1 इन्टु why हुन्छ नि, हो कि होइन? एक्सको एक्स भयो माइनस 1, त वाइसँग के गुणनमा छ त माइनस 1, त माइनस 1 हो कि नै? त माइनस माइनस के भयो त प्लस भयो, त 1 अपन 1 1 भयो हैन। एम बराबर झुकाव कति रहेछ 1 रहेछ, त एङ्गल कति रहेछ त एम भनेको के हो त टेन थिटा, टेन थिटा बराबर 1, एम भनेको के हो त टेन थिटा हो कि होइन? हो। झुकाव कति हो भन्दाखेरि झुकाव 1 भयो। अब तँलाई थिटा निकाल भन्यो, डिग्री निकाल भन्यो, 30 डिग्री छ कि यो एङ्गलको झुकाव कति डिग्रीमा छ झुकाव भन्ने निकाल्नको लागि चाहिँ अब टेन थिटा 1मा दिइरहेको छ, टेन थिटाले कतिमा 1 दिन्छ 45मा दिन्छ नि त, 45 डिग्री भयो हो कि होइन? यहाँ कति आएको थियो 45 डिग्री, त एमको भ्यालु कति आएको थियो 1 आएको थियो हो कि होइन? यदि एमको भ्यालु 1 छ भनेपछि थिटा कति हुन्छ 45 डिग्री हुन्छ। हो यसरी चाहिँ कहिलेकाहीँ तँलाई झुकाव निकाल भन्छ। जस्तो कुनै एउटा लाइन दियो अरे ल 2x minus 3y plus 5 बराबर 0, यसको झुकाव निकाल भन्छ। के हो त यो झुकाव बराबर माइनस एक्सको गुणनखण्ड, एक्सको गुणनखण्ड कति छ 2 छ, 2 अपन वाइको गुणनखण्ड, वाइको गुणनखण्ड कति छ माइनस 3, माइनस 3 त माइनस माइनस प्लस, त एम बराबर कति आयो त 2/3, यति झुकाव भयो हैन। अब थिटा कसरी निकाल्ने? अब एम भनेको के हो त टेन थिटा, टेन थिटा बराबर के हो त 2/√3, 2/3। अब 2/3 कुनैमा छ त यहाँ टेनको 2/3 कुनैमा छैन भनेपछि यो हुन चाहिँ हुन्छ, तर कतिमा हुन्छ भन्दाखेरि अहिले क्यालकुलेटर हान्नुपर्छ यसको लागि। थिटा बराबर टेन यता आउँछ, यसलाई चाहिँ टेन इन्भर्स भन्छ, अनि 2/3 हो हैन। अब चाहिँ क्यालकुलेटरमा हान्नुपर्छ यो टेन इन्भर्स, तर तैँले यो कुरा नथाहा पाए पनि हुन्छ, बिस्तारै थाहा पाउँछस्, यो अहिले आवश्यक छैन तँलाई, त्यही पनि मैले भनिदिइरहेको छु तँलाई। भनेपछि यो कति डिग्री 33 डिग्री हुँदो रहेछ। यो भनेको थिटा बराबर कति आयो 33 डिग्री।
यदि यो चाहिँ तैँले क्यालकुलेटरमा हानिस् भने 33 देखाउँछ, अनि त्यही 33ले हामीले लेख्ने हो हैन। जे होस् यो फरक कुरा भयो चाहिँ, यो पनि इम्पोर्टेन्ट छ। र अहिलेलाई चाहिँ के छ भन्दा यही टेन थिटाको यिनी भ्यालुजहरू थाहा पाउनु पर्यो। बुझ्यो नि, टेनको मात्रै युज हुन्छ भन्थेस् नि तैँले, त किन हुँदो रहेछ भन्दाखेरि टेनै मेन हो क्या। स्लोप निकाल्नको लागि टेन चाहिन्छ, त्यो टेन थिटा थाहा हुन्छ, अनि स्लोप भनेको एम भयो, एम बराबर टेन थिटा। अनि एम नहुन्जेल अब इक्वेसन आउँदैन, त्यो एम इक्वेसन निकाल्नको लागि एम चाहियो, एमको लागि के चाहियो, थिटा चाहियो, थिटालाई टेनमा दिन्छ। अब साइनले पनि दिँदैन, कसले पनि दिँदैन, टेन थिटाले के दिन्छ, स्लोप दिन्छ। त्यही भएर चाहिँ टेन युज भएको हो है। ल यसरी हिसाबहरू गर। अनि अब यो लाइनको नाम निकाल्ने तरिका एउटा यो हो, एउटा बिन्दु दिनु पर्यो अनि झुकाव, यिनी दुईटा कुरा दियो भने यो लाइनको नाम आउँछ। अब तँलाई झुकाव दिएन, झुकाव दिँदै दिएन, डिग्री दिएन, 30 डिग्री, अब कसरी निकाल्ने त, बिन्दु चाहिँ दियो अरे, त्यसको लागि फेरि छुट्टै तरिका छ, त्यो पनि पढ्नुपर्छ तैँले, त्यो पछि पढ्नुपर्छ होला सायद। तँलाई बिन्दु दियो, झुकाव दियो, कहिलेकाहीँ बिन्दु दिँदैन झुकाव दिन्छ, त्यो खुद तरिका छुट्टै छ हैन। तरिका धेरै छन्, तर यो भनेको एकदम सिम्पल तरिका हो कि वाइ माइनस वाइ वान बराबर एम एक्स माइनस एक्स वान। यो भनेको एकदम सबैभन्दा सुरुको तरिका हो कि कुनै पनि लाइनको नाम निकाल्ने तरिका, नाम मतलब कि समीकरण यसरी निकालिन्छ है। ल